अब आइतबारदेखि तपाईँहरू दौडधुपै हुनुहुन्छ भन्नु एक किसिमले।
हजुर हजुर हजुर
आइतबार तपाईँले गभर्नरलाई भेट्नुभयो, कार्यदललाई पनि भेट्नुभयो, त्यसपछि सोमबार गएर के अरे अर्थमन्त्रीलाई भेट्नुभयो।
हजुर, अर्थमन्त्रीज्यू भेट्यौँ। हजुर,
के के सुझाव दिइराख्नु भएको छ र कस्तो फिडब्याक पाइराख्नु भएको छ?
अब हामीले दिएका सुझावहरू हजुरको मिडियामा हामीले अलरेडी पठाइ पनि सकेका छौँ, पठाइसकेका छौँ। त्यसमा बुँदागत हिसाब किताबमा यहाँले त्यो हेरेर पनि आफ्नो भनौँ न समाचारहरू सम्प्रेषण गर्नुहुनेछ, गरिरहनु भएको छ होइन। कुरा के हो भने हामीले चाहिँ तत्काल बजारलाई रेस्क्यु अथवा बजारलाई चाहिँ अलिकति टेवा दिने खालका पोलिसीहरू चाहिँ फोकस गरेका छौँ। जस्तै अब हामी अहिले राष्ट्र ब्याङ्क गएर चाहिँ हामीले यो 25 करोडको सीमा किन राख्नु छ त्यसलाई हटाइदिनुहोस् भनेका छौँ। ब्याङ्क वित्तीय संस्थालाई चाहिँ बिना झन्झट, बिना शर्त के भने दोस्रो बजारमा सेयर खरिद बिक्री गर्ने खालको बाटो खुलाइदिनुहोस् भनेका छौँ होइन। त्यो लगायतका कुराहरू छन् होइन। अब राष्ट्र ब्याङ्कमा त्यसै गरी अब अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूसँग हामीले जस्तै सिजिटीका कुराहरू छन् होइन। र एउटा कुरा के हो भने आजको दिनमा नियामक निकाय अथवा अभिभावकीय भूमिकामा चाहिँ नेपाल धितोपत्र बोर्ड छ।
हजुर,
नेपाल धितोपत्र बोर्डलाई स्वायत्तता दिनु पर्यो, स्वायत्तता प्रदान गर्नु पर्यो, जसले गर्दाखेरि त्यहाँ हरेक किसिमका प्रशासनिकदेखि लिएर बजेटीयदेखि लिएर नीति निर्माणमा के भने अरूले इन्फ्लुएन्स नगर्ने टाइपको चाहिँ पोलिसीहरू चाहिँ सेवनले गर्न सकोस्, त्यो हाम्रो महत्त्वपूर्ण माग हो चाहिँ। किनभने हाम्रो अभिभावकीय संस्था चाहिँ अरू अरू निकायका कारणले चाहिँ पोलिसी बनाउनबाट अथवा लगानीकर्ता छाया परेपछि त त्यो खाले आफ्नो गतिविधिहरू गर्न पाउँदैन नि त।
छायामा परेपछि
किनभने कसैको निर्देशनमा गर्नु पर्यो भने त नियामकीय निकायको त प्रमुख भूमिका नरहन सक्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ती कुराहरूलाई चाहिँ बढी विशेष गरी चाहिँ अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूसँग त्यो पेस गरेका छौँ। अब त्यसै गरी अब नेप्सेसँग सिस्टम सुधारका कुराहरू गरेका छौँ होइन। अब कार्यदललाई चाहिँ हामीले अहिलेसम्म भएका जति पनि गर्नुपर्ने काम गरेको छ, हामीले 23-24 बुँदामा चाहिँ हामी सुझाव कार्यदललाई पनि हामीले हाम्रा मागहरू सुझावहरू दिएका छौँ।
राष्ट्र ब्याङ्क पुगेर 25 करोडको सीमा चाहिँ हटाइदिनु पऱ्यो भनेर भन्नु, 4.12बाट 25 पुग्दा पनि अझ पनि यो पनि अझ बजारको बाधकै छ र 25सम्म पनि
हजुर हजुर, पूर्णतया बाधक नहोला, तर कुरा के हो भने आफूसँग भएको सेयर राखेर ऋण लिएर म कारोबार गर्छु अथवा म लगानी गर्छु भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क बाधक बन्नु पनि त भएन नि होइन। जस्तै संस्थागत लगानीकर्ताहरूको लागि त तपाईँको कुनै क्याप छैन, किनभने संस्थाले सबै कुराको प्रोसेसली गाइडलाइनहरू फलो गरेर आफ्नो हिसाबले लोन लिएर कारोबार गर्न सक्छ। त्यसै गरी व्यक्तितर्फ पनि हिजोका दिनहरूमा त न 4को थियो, न 12को थियो, न 25को थियो, न 50को थियो होइन।
12 थियो न 25 थियो,
त्यो खालको वातावरणमा चाहिँ ल्याइनु पऱ्यो नि त, किनभने नियामक निकायहरूले अङ्कुश लगाउने काम कुनै ठाउँमा गर्नु हुँदैन। त्यसै गरी गभर्नर के अरे राष्ट्र ब्याङ्कले पनि त्यो नगरोस्। हामी हिजो गएर पनि भनौँ न आइतबार गएर हामीले त्यहाँ चाहिँ हाम्रा मागहरू राखेका छौँ। चाहिँ क्यापको कुरामा चाहिँ अथवा अरू कुनै पनि कुरामा लगानीकर्तालाई चाहिँ फ्रिडम गर्नु पर्यो, किनभने सम्पत्ति राखेर लिने ऋण हो नि त। सेयर भनेको सम्पत्ति हो, सम्पत्ति राखेर ब्याङ्क वित्तीय संस्थाले पताएको ऋण लिएर लगानी गर्न खुवाउने वातावरण त गरिदिनु पऱ्यो नि त, ब्याज पनि तिरिहाल्छ।
आखिर ब्याज पनि तिरिहाल्छ उसले।
फेरि अर्को कुरा के हो भने ब्याड डेब्ट्स कोही पनि सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको ब्याड डेब्ट्स अथवा भनौँ न कुनै ब्याङ्कले चाहिँ ऋण नतिरेको भन्ने खालको अहिलेसम्म छैन, किनभने हामीले सबै शर्तहरू मानेर कुनै कम्पनीमा 50% दिनुभएको छ, कुनैमा 55 दिनुभएको छ, कुनै के दिनुभएको छ, कुनैमा ऋणै दिनुहुन्न, किनभने सेफ हिसाबमा त ब्याङ्कले पनि लगानी गरिरहेछ नि त होइन। त्यो हिसाबले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाले कुन चिज ठिक कुन बेठिक भनेर छुट्याएर दिने ऋणलाई चाहिँ राष्ट्र ब्याङ्कले अङ्कुश लगाउनु हुँदैन भन्ने हो मेन कुरा चाहिँ।
यो जुन अन्तिम 15 मिनटको औसत कारोबार गणना थियो, यो त अहिले चाहिँ अब स्थगन नै गर्यो।
हजुर हजुर,
स्थगन गरेपछि बजार बढेको पनि यो बजारको लागि यति बाधक थियो र त राम्रो हुनुपर्ने कुरा होइन, किन भन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस हो नि त, राम्रोकै लागि ल्याएको थियो होला।
अब यो पक्कै पनि यो एउटा संयोग पनि हो, संयोग पनि पर्या होला, किनभने त्यो त अझै लागू नै भएको छैन। किनभने अस्ति जहिलेबाट स्थगन गरे पनि अब भोलिदेखि त बल्ल त्यसको चाहिँ सायद सिस्टममा सुधार गरेर भोलिदेखि लागू होला, तर किनभने मनोवैज्ञानिक असर पर्या होला,
हटाउने भन्ने बित्तिकै बजार बढिहाल्यो भनेपछि
अब बजार बढ्यो भयो, मतलब त्यो मात्रै कारण नहोला, के भने तपाईँको त्यसका पछिल्ला दिनहरूमा हेर्नुहोस् न, राष्ट्र ब्याङ्कको गभर्नरज्यूका भर्सनहरू मिडियाहरूमा हामी सुन्यौँ, हामीले गएर भेट्यौँ, उहाँ चाहिँ सेयर बजार पनि अथवा अर्थतन्त्र चाहिँ चलायमान हुनुपर्छ भन्ने सोचमा हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। अर्थमन्त्रीज्यू त अहोरात्र खटेर अर्थतन्त्र कसरी उकास्ने भनेर लागिरहनु भएको छ होइन। अहिले न बिदा छैन उहाँहरूलाई होइन, कुनै शनिबार छैन, कुनै राति छैन, कुनै बिहान छैन, उहाँ अहोरात्र खटेर गरिरहनु भएको छ। नियामकहरूले पनि त्यसै गरी तपाईँको जुन कार्यदलमा रहेका सरहरूलेदेखि लिएर धितोपत्र बोर्डका सरहरू यसरी लाग्नु भएको छ कि बजारलाई कसरी चाहिँ टेवा दिलाउने त, अथवा उ गर्ने भन्ने हिसाब लागिरहनु भएको छ। सबै ठाउँबाट सबै स्टेक होल्डरहरू चिन्तित भएको अवस्था छ।
हजुर।
लगानीकर्ताहरूले आफ्ना माग राख्नु भएको छ, स्टेक होल्डर अन्तर्गत जस्तै ब्रोकर एसोसिएसन अब त्यसै गरी लागेको छ, मर्चेन्ट ब्याङ्किङहरू त्यसै गरी लागेको छ। सबै क्षेत्रका मान्छेहरू चाहिँ के भने अर्थतन्त्र पनि राम्रो हुनु पर्यो, सँगसँगै सेयर बजार पनि राम्रो हुनु पर्यो भन्ने चिन्ता छ, चासो छ।
हजुर।
अहिले सबैको चासो भएको विषय हो यो। त्यसै कारणले पनि हिजोको बजार, आइतबारको बजारमा केही सकारात्मक चाहिँ देखिएको चाहिँ सबैको चासोको कारणले पनि हो।